विक्रम संवत् 1972 कात्तिक 24 गते गणेशमान सिंहको जन्म भएको हो। 25 वर्षको उमेरमा विक्रम संवत् 1997 सालमा पहिलो राजनीतिक दल प्रजा परिषदबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका सिंहले तत्कालीन निरंकुश राणा शासन हटाउन आफूलाई संघर्षमा होमे। नेपाल प्रजा परिषदको सदस्य भएको एक महिनाभित्रैमा गणेशमानको मङ्गलादेवीसँग विवाह भयो। त्यसको 3-4 महिनापछि राणा विरोधी गतिविधिमा सक्रिय भएका कारण उनलाई सर्वस्वसहित आजीवन कारावासको सजाय तोकिएको थियो। यसरी जेल परेका गणेशमानले 4 वर्ष त्यहीँ बिताए। विक्रम संवत् 2001 सालको असार 7 गते 12 फिट अग्लो भद्रगोल जेलको पर्खाल नागेर उनी भाग्न सफल भए। त्यस कार्यबाट गणेशमानले वीरको प्रख्याति कमाए। जेल तोडेर भागेका सिंह भारतमा रहेका अर्का नेता बीपी कोइरालासँग निकट बने। विक्रम संवत् 2003 सालमा नेपाली काङ्ग्रेस स्थापना गर्न गणेशमानको भूमिका महत्त्वपूर्ण रह्यो। 2007 सालमा क्रान्तिका एक अगुवाका रूपमा उनले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गरेका थिए। पहिलो जननिर्वाचित सरकारमा वरिष्ठ मन्त्री रहेका गणेशमानले 2017 सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर कारावास भोगे। त्यसपछि पुनः प्रवासमा राजनीतिक संगठन विस्तार गरी 2033 सालमा बीपीसँगै राष्ट्रिय मेलमिलापको नारा लिएर स्वदेश फर्केर तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्ध सक्रिय भइरहे। बीपीको निधनपछि काङ्ग्रेसका सर्वोच्च नेताका रूपमा गणेशमानले 2042 सालको सत्याग्रह आन्दोलन आरम्भ गरेका थिए। विक्रम संवत् 2046 सालमा कम्युनिस्टसँग मिलेर उनकै नेतृत्वमा जनआन्दोलन सफल भयो र नेपालमा प्रजातन्त्र पुनर्स्थापना भयो। उनलाई त्यस ताकादेखि नै जनआन्दोलनका सर्वोच्च कमान्डर मानिन्छ। 2046 साल चैत्र 27 गते काठमाडौँको टुँडीखेलमा आयोजित विशाल जनसभामा ऐतिहासिक सम्बोधन गर्ने सिंहलाई फादर अफ डेमोक्रेसीको रूपमा सम्मानित गरिएको थियो। जनआन्दोलन पछिको अन्तरिम सरकारको प्रधानमन्त्री पद लिन तत्कालीन राजा वीरेन्द्रको आग्रह उनले अस्वीकार गरे। 2049 सालमा नेपाली काङ्ग्रेसको झापा जिल्लाको कलबलगुडीमा सम्पन्न आठौं महाधिवेशनमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग उनको मतभेद हुन पुग्यो। 2051 साल भदौमा उनले नेपाली काङ्ग्रेस छाडे, तर काङ्ग्रेसले उनलाई कहिल्यै छाडेन। प्रजातन्त्रको संरक्षणका निम्ति जनजागरण अभियानको नेतृत्वकर्ता सिंहलाई 2051 सालमा नेपाली काङ्ग्रेसको पोखरा महाधिवेशनको बैठकमा पार्टीको सर्वोच्च नेता कायमै रहेको घोषणा गरियो। उनको निधन 82 वर्षको उमेरमा 2054 साल असोज 2 गते भयो। सरकारले 3 दिनसम्म राष्ट्रिय शोक मनाउने निर्णय गर्यो। कुनै सरकारी पदमा नरहेका उनको सम्मानमा पहिलो पटक राष्ट्रिय शोक मनाउने घोषणा गरिएको थियो।